राष्ट्रिय सभामा उत्पत्ति भएको मिडिया काउन्सिल विधेयक 2080 सम्बन्धी प्रतिवेदन। 1. मिडिया काउन्सिल विधेयक 2080 यसपछि विधेयक भनिएको को लामो नाम, प्रस्तावना र विधेयकको ठाउँ ठाउँमा रहेको मिडिया काउन्सिल भन्ने शब्दहरूको सट्टा आम सञ्चार परिषद भन्ने शब्दहरू राख्ने। परिभाषाको खण्ड यसमा थप्नेछौँ। विधेयकको दफा 2 को खण्ड जमा रहेको त्यो बनेको भन्ने शब्दपछि नियममा राख्ने कुरा, त्यसपछि यमा सुधार गर्ने कुरा र उसलाई चाहिँ हामीले थप्नेछौँ। 3 विधेयकको दफा 3 को काउन्सिलको स्थापनासँग सम्बन्धित प्रबन्ध छ यो। उपदफा 1 को सुरुमा स्वतन्त्र भन्ने शब्द थप्ने, स्वतन्त्र, स्वच्छ, मर्यादित र जवाबदेही पत्रकारिताको विकासका लागि भनेर हुने भयो। अब स्वच्छ, मर्यादित र जवाबदेही थियो योभन्दा अगाडि। उपदफा 1 पछि ध्यायको उपदफा 2 थपी उपदफा क्रम मिलाउने। यसमा उपदफा 1 पछि परिषदलाई अङ्ग्रेजीमा मिडिया काउन्सिल नेपाल भनिनेछ भनेर उपदफा 2 राख्ने। अनि साबिक उपदफा 2 मिडिया काउन्सिलको कार्यालय, अब यो परिषदको कार्यालय हुन्छ, परिषदको कार्यालय काठमाडौँ उपत्यकामा रहनेछ भन्ने चाहिँ उपदफा 3 मा जानेछ, यो हामीले थपिसकेपछि। त्यसपछि दफा 4 मा संशोधन रहेको छैन, दफा 5 मा संशोधन रहेको छैन। दफा 6 मा काउन्सिलको गठन तथा सञ्चालनको परिच्छेद अन्तर्गत काउन्सिलको गठन छ, यसमा हामीले केही परिमार्जन गऱ्यौँ। उपदफा 1 को काउन्सिलको गठनसँग सम्बन्धित छ, यसमा काउन्सिलको गठन ध्याय बमोजिम हुनेछ भन्ने प्रबन्ध छ। खण्ड खलाई खण्ड ग र खण्ड गलाई खण्ड ख कायम गर्ने। यसमा चाहिँ नेपाल सरकार मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य, नेपाल पत्रकार महासङ्घको अध्यक्ष सदस्य भन्ने थियो, त्यसलाई नेपाल पत्रकार महासङ्घको अध्यक्षलाई खमा र मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृतलाई गमा लाने गरी समितिमा सहमति भए बमोजिम प्रतिवेदनमा राखिएको छ।